नमस्कार, राधे राधे। ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हामी निरन्तर रूपमा यी कार्तिक मासका महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र हजुरहरूलाई यी कार्तिक मासका कथा प्रसङ्गहरू, महात्म्यका कथा प्रसङ्गहरू धर्मनीति युट्युब च्यानलको माध्यमबाट म ताराप्रसाद कुइकल श्रवण गराइरहेको छु। हामीले हिजोसम्मका कथा प्रसङ्गहरूमा 10 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ, जस अन्तर्गत जालन्धरको विजय प्राप्तिको कथा। अब यसरी जालन्धरले विजय प्राप्त देवताहरूमाथि स्वर्गमाथि पनि गरेको थियो र अब जालन्धरले जो कैलाश पर्वतको गुफामा लुकेर बसेका थिए देवताहरू, ती देवताहरू त्यहाँ बसेको थाहा पाएर त्यहाँ पनि गएको थियो। यी कथा प्रसङ्गहरू हामीले हिजो श्रवण गरेका थियौँ र आजका कथा प्रसङ्गहरूमा यो जालन्धरले अब त्यो कैलाश पर्वतको गुफामा गएर के गर्दछ अनि देवताहरूको के अवस्था हुन्छ, यी कथा प्रसङ्गहरू हामी क्रमिक रूपले श्रवण गर्ने नै छौँ। आउनुहोस् हामीहरू यी 11औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। नारदजीले अगाडि भन्दै हुनुहुन्थ्यो कि पुनर्दैत्यं समायान्तं दृष्ट्वा देव सवा सवा भय प्रकम्पिता सर्वे विष्णुं स्तोतुं प्रचक्रमो। जालन्धर राक्षसलाई फेरि त्यहाँ त्यो कैलाश पर्वतको गुफामा आउँदै गरेको देखेर देवताहरू डरले थर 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 काम्न लागेका थिए। अब यसरी डरले काम्दा काम्दै के गरे त? यी कथा प्रसङ्गहरूमा हामी प्रवेश गरौँ। सोभन्दा पूर्व हामी मङ्गलाचरण गर्दै गर्दै अगाडि बढौँ। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। श्री योगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलिए श्री सद्गुरुदेव भगवानको। हामीले यो श्रद्धा भक्ति निष्ठा पूर्वक हामीले मङ्गलाचरण गरेर यो मनलाई भगवानमा अर्पण गरिसकेका छौँ। र हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न नबिर्सिनुहोला र साथसाथमा लाइक सेयर पनि गरिदिनुहोला। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव माया स्वरूप हौसला स्वरूप सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाएर अत्यन्त धेरै स्नेह गरिदिनुहोला। र आउनुहोस् हामीहरू यी 11औं अध्यायका कथा प्रसङ्गमा देवताहरू डरले जब काम्न लागे जालन्धरलाई आएको देखेर, त्यसपछि देवताहरूले के गर्न लागे त? अगाडि देवताहरू भन्न लाग्दछन्, नमो मत्स्य कुर्मादिनाना स्वरूपै सदा भक्त कार्योद्यतायहन्त्रते विधात्रादि सर्गास्थिति ध्वंसकर्त्रे गदा शङ्ख पद्मासिहस्तायते स्तुः। हे भगवान, मत्स्य कूर्म आदि स्वरूप धारण गर्ने भएका, आफ्ना भक्तहरूको कार्य गर्न सदैव उद्यत, दुखीहरूको दुःखलाई नाश गरिदिनेवाला ब्रह्मा विष्णु शिवरूप धारण गरेर संसारको उत्पत्ति पालन र संहार गर्ने भएका, गदा शङ्ख पद्म र तलवार आयुधहरू हातमा धारण गर्ने भएका हजुरको चरणारविन्दमा कोटि कोटि नमन छ। लक्ष्मीपति दानवहरूको संहार गर्नेवाला, गरुडको सवारी भएका, पीताम्बरधारी यज्ञादि समस्त क्रियाहरूलाई पूर्ण गर्ने भएका, विशेष कर्म गर्ने भएका शरणागत रक्षक हे विष्णु भगवान, हामी बारम्बार हजुरलाई प्रणाम गर्दछौँ। हे विष्णु, हजुर राक्षसहरूबाट पीडित देवताहरूको दुःखरूपी पर्वतको लागि वज्रको समान हुनुहुन्छ। हजुर नै शेषशाही हुनुहुन्छ। सूर्य तथा चन्द्र दुवै हजुरका नेत्र हुन्। यस्तो अनेक प्रकारका स्वरूपधारी हजुरलाई हाम्रो बारम्बार प्रणाम छ। अगाडि नारदजी भन्न लाग्नुहुन्छ, सङ्कष्ट नाशनम नाम स्तोत्रमेतत् पठेन्नर स कदाचिन् न संकष्टै पीड्यते कृपया हरे। जो प्राणी यो संकट नाशक स्तोत्रको पाठ गर्दछ त्यो भगवान विष्णुको कृपाले गर्दा कहिले पनि दुखी हुँदैन भनेर भनिएको छ। देवताहरूले यसरी जब विष्णु भगवानको स्तुति गरे अनि विष्णु भगवानलाई देवताहरूको विपत्तिको बल्ल ज्ञान भयो। त्यसपछि दैत्यहरूका शत्रु विष्णु भगवान तुरुन्त शय्याबाट उठ्नुभयो र केही क्रोधित तथा उदास हुँदै झटपट गरुडमा सवार भएर लक्ष्मीजीसँग भन्न लाग्नुभयो कि जलन्धरेण ते भ्राता देवानां कदनं कृतं तैराहुत गमिष्यामि युद्धायाद्य त्वरान्वितः। तिम्रो भाइ जालन्धरले देवताहरूलाई बहुत कष्ट दिएको छ। देवताहरूले मलाई युद्धको लागि बोलाएका छन्, अत म शीघ्रतापूर्वक त्यहाँ जान्छु। लक्ष्मीजीले भन्न लाग्नुभयो, हे नाथ, हे कृपानिधि, यदि म हजुरकी प्यारी पत्नी हुँ, म सर्वदा हजुरमा भक्ति राख्दछु भने युद्धमा हजुरद्वारा मेरो भाइ कसरी मर्नको लागि योग्य हुन्छ र? रुद्रां सम्भवत्वाच्च ब्रह्मणो वरदानत प्रीत्या च तव नैवायं मम वध्यो जलन्धरः। भगवानले भन्न लाग्नुहुन्छ कि यो दैत्य जलन्धर शिवजीको अंशबाट उत्पन्न भएकाले ब्रह्माजीको वरदानले तथा तिम्रो प्रीतिले गर्दा मेरो पनि वधको योग्य छैन। विष्णु भगवानले जब लक्ष्मीजीसँग यति भनेर गरुडमा आरूढ हुनुभयो अनि शङ्ख, चक्र, गदा र तलवार धारण गरेर दैत्यहरूसँग युद्ध गर्नको लागि शीघ्रतापूर्वक जहाँ देवताहरू स्तुति गर्दै थिए उहाँ पुग्नुभयो। त्यहाँ अरुणका भाइ गरुडको पंखले प्रताडित वायुको वेगले पीडित भएर दैत्यगण आकाशमा त्यसरी उड्न थाले जसरी वायुले आहत भएर बादल उड्ने गर्दछ। दैत्यराज जलन्धरले राक्षसहरूलाई वायुद्वारा पीडित भएको देखेर क्रोधित हुँदै उफ्रेर आकाशमा भगवान विष्णुको सम्मुख आयो। ततः समभवद् युद्धं विष्णु दैतेन्द्रयोर्महत् आकाशं कुर्वतो बाणैस् तदा निरवकाशवत। त्यसपछि विष्णु भगवान र जलन्धरमा भयंकर युद्ध हुन लाग्यो। बाण वर्षाले आकाशमण्डल ढाकियो। त्यसै क्षणमा भगवान विष्णुले आफ्ना बाणले जलन्धरको ध्वजा, छत्र, धनुष तथा घोडाहरू काटिदिनुभयो र जलन्धरको छातीमा एक बाण हान्नुभयो। त्यसपछि त्यो दैत्यले गदा हातमा लिएर अति शीघ्रतापूर्वक उफ्रियो र क्रोधित भएर गदाले गरुडको मस्तकमा हानेर पृथ्वीमा झारिदियो। विष्णु भगवानले मुस्कुराउँदै आफ्नो खड्गले उसको गदा काटिदिनुभयो। यसै समयमा जलन्धरले विष्णु भगवानको छातीमा सुदृढ एक मुक्का हान्न लाग्यो। त्यसपछि महाबलशाली दुवै वीरहरू बाहु, मुष्टि र जङ्घाले एक आपसमा प्रहार गरेर पृथ्वीलाई शब्दायमान गर्दै मल्ल युद्ध गर्न थाले। एवं तौ रुचिरं युद्धं कृत्वा विष्णु प्रतापवान् उवाच दैत्यराजानं मेघगम्भीर निस्वनः। यसरी दुवैले सुन्दर मल्ल युद्ध गरे अनि प्रतापी विष्णु भगवानले दैत्यराजलाई गम्भीर बाणीमा भन्नुभयो। श्री विष्णु भगवान भन्न लाग्नुहुन्छ, हे दैत्यराज, तिम्रो पराक्रमबाट म अति प्रसन्न भएँ। तिमी मनले चाहेको वर माग, यदि दिने योग्य छैन भने पनि म तिमीलाई दिनेछु। तब जलन्धर भन्न लाग्दछ, यदि भावुक तुष्टोसि वरमेक वदस्व मे मद्भगिन्या साध्य त्वं मद्गृहे सगणो वसः। हे भावुक, यदि हजुर मसँग अत्यन्त प्रसन्न हुनुहुन्छ भने मलाई यो वरदान दिनुहोस् कि मेरी बहिनी र हजुरका समस्त देवगणहरूको साथमा हजुर आज मेरो घरमा निवास गर्नुहोस्। नारदजी भन्न लाग्नुहुन्छ, विष्णु भगवानले तिमीले भने जस्तै हुनेछ भनेर समस्त देवताहरू र लक्ष्मीलाई साथमा लिएर जलन्धरको पुरीमा पुग्न लाग्नुभयो। जलन्धरस्तु देवानाम् अधिकारेषु दानवान् स्थापयित्वा महाबाहो पुनरागान् महीतलम्।
महाबाहु जलन्धरले देवताहरूको अधिकारमा दानवहरूलाई राखेर आफू पृथ्वीमा फर्केर आयो। देवता, गन्धर्व तथा सिद्धहरूसँग जो श्रेष्ठ रत्नहरू थिए ती सबैलाई आफ्नो वशमा गरेर सागरपुत्र जलन्धर सानन्दपूर्वक निवास गर्न थाल्यो। पाताल लोकमा महाबलशाली निशुम्भलाई राखेर शेषनागहरूलाई पृथ्वीमा लिएर आयो। देवता, गन्धर्व, सिद्ध, सर्प, राक्षस तथा मनुष्यहरूलाई आफ्नो नगरको नागरिक बनाएर त्रिलोकीमा शासन गर्न थाल्यो। यस्तो प्रकारले जलन्धरले देवताहरूलाई आफ्नो अधीन गरेर धर्मपूर्वक पुत्र झैँ गरेर प्रजाहरूको पालन गर्न थाल्यो। जलन्धरको शासनकालमा उसको राज्यको कुनै पनि प्राणी रोगी, दुखी, निर्बल तथा दीन देखिँदैनथिए। ऊ धर्मपूर्वक राज्य गर्ने गर्दथ्यो। एवं मही शासति दानवेन्द्रे धर्मेण सम्यक च दिदृक्षयाहं कदाचिदागामथ तस्य लक्ष्मीं विलोकितुं श्रीरमणं च सेवितुं विलोकितुं श्रीरमणं च सेवितुं। यस्तो प्रकारले जब ऊ नियम र धर्मपूर्वक पृथ्वीको शासन गर्दै थियो, त्यसै समयमा म पनि एकपल्ट उसको राज्य लक्ष्मी हेर्न र लक्ष्मीद्वारा सेवित विष्णु भगवानको दर्शनको अभिलाषाले त्यहाँ गएँ। यस्ता तरिकाले यो 11औं अध्यायका कथा प्रसङ्गहरू नारदजीले पृथुजी महाराजलाई सुनाउन लाग्नुहुन्छ। हामीले यी 11औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ र आउनुहोस् अब हामी यसका संस्कृत सुधाहरू पनि श्रवण गर्नेछौँ र जीवनलाई धन्य बनाउनेछौँ। ॐ नमो भगवते वासुदेवाय। अथ एकादशोत्सवः। नारद उवाच। पुनर्दैत्यं समायान्तं दृष्ट्वा देवा सवासवा भयप्रकम्पिताः सर्वे विष्णुं स्तोतुं प्रचक्रमुः। देवाऊचु नमो मत्स्य कूर्मादिनाना स्वरूपै सदा भक्तकार्योध्य तायार्तिहन्त्रे विधात्रादि सर्गस्थितिध्वंसकर्त्रे गदाशङ्ख पद्मा सिंहस्तायतेस्तो रमावल्लभाय शूराणं निहन्त्रे भुजङ्गारी यानाय पीताम्बराय मखादिक्रिया पाककर्ते विकर्ते शरण्याय तस्मै नतास्म मो नतास्म। नमो दैत्य सन्तापिता मर्त्य दुःखा चलध्वंसदम्भोलै विष्णवेते। नमो वै भुजगेशयायार्कचन्द्र द्विनेत्रा यतस्मै नतास्मो नतास्मः। नारद उवाच। सङ्कष्टनाशनं नाम स्तोत्रमेतत् पठेन्नर सकदाचिन्न सङ्कष्टै पीड्यते कृपया हरे। इति देवास्तुतिं यावत् कुर्वन्ति दनुजद्विष तावत् सुराणाम् आपत्तिर्विज्ञाता विष्णुना तदा। सस्वत्थाय दैत्यारि सक्रोध खिन्नमानस आरूढो गरुडं वेगात् लक्ष्मीं वचनमब्रवीत। श्रीभगवानुवाच। जलन्धरेण ते भ्राता देवानं कदनं कृतं तैराहूत गमिष्यामि युद्धयाद्य त्वरान्वित। श्रीरुवाच। अहं ते वल्लभानाथ भक्ता च यदि सर्वदा तत्कथं ते मम भ्राता युद्धे वन्द्य कृपानिधे। श्रीभगवानुवाच। रुद्रांश सम्भवत्वाच्च ब्रह्मणो वरदानत प्रीत्या च तव नैवायं मम वन्द्यो जलन्धर। नारदोवाच। इत्युक्त्वा गरुडारूढ शङ्खचक्र गदाशिभृत विष्णुर्वेगाद् योद्धुं यत्र देवास्तुवन्ति ते। अथारुणानुजात्युग्र पक्षवात प्रपीडिता वात्या विमर्दिता दैत्या बभ्रमुखे यथागना।
ततो जलन्धरो दृष्ट्वा दैत्यान् वात प्रपीडितान् उद्धृत्य नयनं क्रोधात् ततो विष्णुं समभ्यगात्। ततः समभवद् युद्धं विष्णुदैत्येन्द्रयोर्महत्। आकाशं कुर्वतो बाणैस्तदा नीरवकाशवतः। विष्णुर्दैत्यस्य बाणोगैर्ध्वजं छत्रं धनुर्हयान् चिच्छेद तं च हृदये बाणेनैकेन ताडयत। ततो दैत्यसमुत्पत्य गदापाणिस्तरान्वित आहत्य गरुडं मूर्ध्नि पातयामास भूतले। विष्णुर्गदां स्वसङ्गेन चिच्छेद प्रसन्निव। तावत् स हृदये विष्णुं जगान दृढमुष्टिना। ततस्तौ बाहुयुद्धेन युयुधाते महाबलो। बाहुभिर्मुष्टिभिश्चैव तुदन्तो जानुभिर्महीम्। एवं तौ रुचिरं युद्धं कृत्वा विष्णुं प्रतापवान् उवाच दैत्यराजानं मेघगम्भीरनिस्वनः। विष्णुरुवाच वरं वरय दैत्येन्द्र प्रीतोऽस्मि तव विक्रमात्। अदेयमपि ते दद्मि यत्ते मनसि वर्तते। जलन्धर उवाच यदि भावुकतुष्टोऽसि वरमेक ददस्व मे। मद्भगिन्या साहाद्य त्वं मद्गृहे सगणो वस। नारदोवाच तथेत्युक्त्वा स भगवान् सर्वदेव गणैः सह तदा जलन्धरमुपुरमगमद्र मया सह। जलन्धरस्तु देवानाम् अधिकारेषु दानवान् स्थापयित्वा महाबाहु पुनरागान्महीतलम्। देवगन्धर्वसिद्धेषु यत्किञ्चिद्रत्नसङ्गीतं तदात्मवशगं कृत्वा तिष्ठत्सागरनन्दन। पातालभुवने दैत्यं निशुम्भं समहाबलं स्थापयित्वा च शेषादीनानयद्भूतलं बले। देवगन्धर्वसिद्धाद्यान् सर्पराक्ष समानुषान् स्वपुरे नागरान् कृत्वा शशास भुवनत्रयम्। एवं जलन्धरः कृत्वा देवान् स्ववशवर्तिना धर्मेण पालयामास प्रजापुत्रा निवौरसान्। न कश्चिद् व्याधितो नैव दुःखितो न कृशस्तथा न दीनो दृश्यते तस्मिन् धर्माद्राज्यं प्रशासते। एवं मयि शासति दानवेन्द्रे धर्मेण सम्यक् च दिदृक्षयाहं। कदाचिदागामथ तस्य लक्ष्मीं विलोकितुं श्रीरमणं च सेवितुं, विलोकितुं श्रीरमणं च सेवितुं। जय जय श्री पद्मपुराणे कार्तिकमाहात्म्ये श्रीकृष्ण सत्य संवादे नारदागमनं नामैकादशोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए श्री दामोदर भगवानको जय हो। हामीले यी 11औं अध्यायका संस्कृत सुधाहरू, यसका कथा प्रसङ्गहरू श्रवण गरेर जीवनलाई धन्य बनाइसकेका छौँ र अब यो 12औं अध्यायमा के हुन्छ यो कथा प्रसङ्ग नारदजीले अवश्य सुनाउनु नै हुनेछ। र नारदजीले सुनाउनुभएका यी 12औं अध्यायका कथा प्रसङ्गहरू पुनः हामी अर्को भिडियोमा लिएर भोलि उपस्थित हुने बाचाका साथमा आजको यस 11औं अध्यायका कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे श्याम।